घटना हो 2083 जेठ 7 गते बिहिबार बिहान 8:30 बजे फेवातालको दक्षिणी मोहडामा रमाइलो गर्दै आएका दुई डुङ्गामा अकस्मात अर्को डुङ्गासँग ठोकिन्छ। केही सेकेन्डमै दुवै डुङ्गा पल्टिन्छ र यात्रुहरू तालमा डुब्न पुग्छन्। घटना भएको केही मिनेटमै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली मोटरबोट सहित घटनास्थल पुग्छ। तालमा डुबेकाहरूको तीव्र उद्धार गरिन्छ। एकजना भने गहिराईसम्म पुगेको हुनाले खोज तलास गरिन्छ। किनारमा हेर्नेहरूको भिड, डर र त्रासको दृश्य देखिन्छ। तर नझुक्किनुहोस्, यो वास्तविक दुर्घटना भने होइन। फेवातालमा हुने सम्भावित डुङ्गा दुर्घटनालाई मध्यनजर गर्दै गरिएको कृत्रिम उद्धार अभ्यास हो। जिल्ला प्रशासन कार्यालय कास्की र संयुक्त सुरक्षा निकायले भवितव्यका बेला कसरी 3 देखि 5 मिनेटमै उद्धार गर्न सकिन्छ भन्ने अभ्यास प्रदर्शन गरेका हुन्। पहिले फेवातालमा दुर्घटना हुँदा उद्धार निकै कठिन हुन्थ्यो, तर अहिले सशस्त्र प्रहरी बलको रेस्क्यु टावर, मोटरबोट र विपद व्यवस्थापन टोली सक्रिय भएपछि सयौंको जीवितै उद्धार सम्भव भएको छ। फेवातालको यात्रा जति रोमाञ्चक छ, जोखिम पनि उत्तिकै छ। आँधीबेहरी, हावाहुरी र मानवीय लापरवाहीले क्षणभरमै दुर्घटना निम्ताउन सक्छ। त्यसैले सुरक्षा सतर्कता अपनाऊ ताकि रमाइलो यात्रा दुखद नबनोस्।
हामीलाई थाहा छ प्रत्येक वर्ष विभिन्न किसिमका विपदका घटनाहरू घट्छ, बाढी, पहिरो, आगलागी लगायतका घटनाहरू, र यो घटनाहरू घट्छ भन्ने हामीलाई थाहा पनि छ, तर यसको मात्रा कुन समयमा कति गहिराईमा घट्छ भन्ने मात्रै हामीलाई पुरै आंकलन गर्न सक्दैनौँ। यद्यपि यस्तो पूर्व तयारीले गर्दा ती घट्ने विपदका घटनाहरूको न्यूनीकरण गर्नको लागि र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटनामा हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। र आज टिमले जुन किसिमको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको टिमले जुन कौशल प्रदर्शन गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको नेतृत्वकर्ता जिल्ला सुरक्षाको टिम र बाहिनीपतिज्यूहरूको निर्देशन, माननीय मुख्यमन्त्रीज्यूको चाहिँ प्रेरणा, माननीय श्रीमान बाहिनीपति पृतनापतिज्यूको चाहिँ यो सबै किसिमको समन्वयले गर्दा यो सम्भव भएको छ। त्यसै गर्दा हामीले किन फेवातालमा मात्र यो कुराहरू राखियो भन्ने म सन्दर्भ यहाँहरू हामी सबैलाई थाहा छ। विपदका घटनाहरू मौसम अनुसार घटेका हुन्छन्, तर फेवातालमा चाहिँ यो बाह्रै मास जुनसुकै मौसममा पनि घटनाहरू घटे। यसमा अझ विशेष गरेर मनसुनको समयमा बढी हावाहुरीको कारणले गर्दा डुङ्गाहरू पल्टिरहे उद्धार गरेको हामी देखिरहेका छौँ। तर यहाँ यो पर्यटकीय क्षेत्र भएको कारणले देशी विदेशी सबै चाहिँ पर्यटकको लागि आउने महानुभावहरू कतिले चाहिँ पौडी खेल्न भनेर जाने, कतिले डुङ्गै चढ्ने अथवा कतिले चाहिँ नुहाउनको लागि जाने, र यो विभिन्न कारणले हुँदा हुँदा चाहिँ अस्ति आत्महत्या गर्ने पनि यहीँ आउनुभएछ। त्यसले गर्दा यो यस्तो सदाबहार ठाउँ भएको छ, यसको मानवीय क्षति हेर्ने हो भने हामीले आङ्कलन गर्न सक्दैनौँ। प्रत्येक वर्ष हामीले एउटा मैले यस्तो सामान्य डाटा लिएको करिब करिब 71-72बाट अहिलेसम्म हाम्रो 600 भन्दा बढीको जीवित उद्धार भएको चाहिँ हामीले पाएका रहेछौँ भने करिब करिब 50 जनाको हाराहारीमा चाहिँ मृतकहरूलाई उद्धार गरिएको चाहिँ छ। प्रत्येक दिनको वार्षिक चाहिँ 3टा 4वटा 5वटा घटनाहरू चाहिँ मृतकको घटनाहरू यहाँ छ, जबकि यो घटना भनेको हाम्रो समग्र जिल्लाको अरू विपदका घटनाहरूको 1/3 भन्दा बढी हो भन्ने चाहिँ हामीले एनालाइसिस गरेका छौँ। त्यसले गर्दा यहाँ यो फेवातालको कुराहरू गर्दा आज यहाँ सबै सरकार र निकायहरू हुनुहुन्छ, विपदमा काम गर्ने होटल, पर्यटन, डुङ्गा व्यवसायीहरू हुनुहुन्छ र यहाँ अहिले 780 काठका डुङ्गाहरू चाहिँ छन् भने 200-300 को हाराहारीमा त्यो सर्फेसिङ डुङ्गाहरू रहेको अवस्था चाहिँ छ। हामीले अस्ति अनुगमन पनि गरेर हेर्दा कतिपय दर्ताहरू नभएको, त्यसको मापदण्डको पालना नभएको, लाइफ ज्याकेटहरूको क्वालिटी चाहिँ छैन र जसले डुङ्गाहरू चलाइराख्नु भएको छ उहाँको रेस्क्यु टिमहरू छैन, विविध किसिमका समस्याहरू देखिएको छ र यो विषयमा हामीले महानगरपालिकासँग पनि समन्वय गरिरहेका चाहिँ छौँ। पहिला यहाँ चल्ने यो डुङ्गाहरू मापदण्ड अनुसार सञ्चालन होस् र उहाँले लाउने लाइफ ज्याकेटहरू पनि क्वालिटीको होस्। एउटैले धेरै मात्रामा चलाएको देखियो भने त्यो कुनै पनि सुरक्षाको मापदण्ड पालना गरेको देखिँदैन। दोस्रो कुरा फेरि यहाँ होटल व्यवसाय पर्यटन सबै हुनुहुन्छ, होटलहरूमा पनि हाम्रा भएका होटल रेस्टुरेन्टमा भएका स्विमिङ पुलमा पनि अत्यधिक मात्रामा मादक पदार्थ खाएर स्विमिङ गरेको देखियो र हामीले केही दिन अगाडिको घटनामा एकजना काठमाडौँबाट घुम्न साथी भेट्न नेपाल आएको, यहाँ पोखरा आएको व्यक्ति चाहिँ राति चाहिँ मादक पदार्थ सेवन गरेर स्विमिङ पुलमा जाँदा घटना ठुलो घटेको छ। हिजो राति पनि 2-3 बजे हाम्रो टिमले रेस्क्यु गरेको छ। साधारण उहाँहरू नुहाउन छिरेको भनेर चाहिँ घटना आएको छ। भनेपछि यति धेरै अब सजगता नभएर कुनै कुरा हुन सक्छ, मानवीय कारणले पनि हुन सक्छ भने हामीले यहाँ सूचनामूलक कुराहरू पनि राख्न जरुरी छ। यति महत्त्वपूर्ण ठाउँमा हामी छौँ, त्यसले गर्दा सबै फेवातालको सबै ठाउँमा हामीले सूचनामूलक कुराहरू राखौँ। यहाँ पर्यटन, होटल, स्थानीय तह सबैको समन्वयले। त्यसपछि यहाँको लागि कस्तो किसिमको इक्विपमेन्ट चाहिन्छ भन्ने कुरा अहिले हामीले हेऱ्यौँ। हाम्रो टिमले, किनभने कसैलाई उद्धार गर्न जानको लागि जाने सुरक्षा निकायको टिम पहिला त सिपयुक्त हुनुपर्यो, सक्षम हुनुपर्छ, उसँग राम्रो इक्विपमेन्ट हुनुपर्छ। यी कुराहरू भए मात्रै ऊ आफ्नो ज्यानलाई सुरक्षित गरेर अरूको ज्यान बचाउन सक्छ। त्यसले गर्दा यो कुरा अत्यन्तै संवेदनशील विषयवस्तुहरू चाहिँ छन्। त्यसै कारणले पनि आज हामीले फेवालाई यो सचेतना पनि होस् र सबैको चाहिँ सरकार र निकायको ध्यानाकर्षण पनि होस् भनेर हामीले आयोजना गरेका छौँ।
थियो। त्यसैले यसको न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि सरकार सँगै सुरक्षा निकाय, निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम तथा आम नागरिक सबैको साझा सहकार्य आवश्यक छ। आजको यो कृत्रिम घटना अभ्यासले विपद व्यवस्थापनमा सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्नुका साथै आम नागरिकमा समेत सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास लिएको छु। संवेदनशील पनि छ। विविध भूगोल, नदी, ताल तलैया तथा कमजोर भौगर्भिक संरचनाका कारण मनसुन सुरु भएसँगै बाढी, पहिरो, डुबान, हावाहुरी लगायत विपदका जोखिम हरेक वर्ष बढ्दो छ। त्यसैले सम्भावित जनधनको क्षति न्यूनीकरण गर्न पूर्व तयारी, पूर्व सूचना प्रणाली, उद्धार क्षमता अभिवृद्धि र समुदाय स्तरको सचेतना आजको आवश्यकता हो। नेपालको पर्यटन राजधानी पोखरा तालै तालको सहरका रूपमा पनि परिचित छ। यहाँका तालहरूले पोखराको सौन्दर्य, पर्यटन प्रवर्धन र आर्थिक गतिविधिमा ठूलो योगदान पुर्याएका छन्। तर तालसँग जोडिएका जोखिमहरू पनि उत्तिकै संवेदनशील छ। विशेष गरी हावाहुरी, आकस्मिक वर्षा तथा मौसम प्रतिकूल हुँदा ताल क्षेत्रमा हुने दुर्घटनाले जनधनको क्षति हुने गरेको छ। हामी कहाँ अझै पनि विपदका घटना घटिसकेपछि मात्रै उद्धार र राहतमा केन्द्रित हुने प्रवृत्ति छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पूर्व तयारी नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना वैज्ञानिक र व्यावहारिक ढङ्गले लागू गर्न सके ठूलो मात्रामा हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। विशेष गरी बाढी, पहिरो, डुबान, आगलागी तथा ताल क्षेत्रमा हुने दुर्घटनाको जोखिम भएका स्थानमा समुदाय स्तरमा नै नियमित सचेतना, तालिम र अभ्यास कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पूर्व तयारी र समन्वयले विपदलाई ठूलो मानवीय सङ्कटबाट रोक्न सक्दछ। यस्ता सम्भावित जोखिम न्यूनीकरण गर्न गण्डकी प्रदेश सरकारले विभिन्न पूर्व तयारीका कामहरू गर्दै पनि आएको छ। प्रदेश सरकारको सहयोगमा फेवाताल र बेगनास तालमा उद्धार वाच टावर निर्माण गरिएको छ। साथै सुरक्षा निकाय मार्फत सञ्चालन हुने उद्धार बोटहरू पनि हस्तान्तरण गरिएको छ, जसले ताल क्षेत्रमा हुने आकस्मिक घटनामा तत्काल उद्धार कार्यलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। गण्डकी प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा जिल्ला विपद व्यवस्थापन समितिसँगको समन्वय र सहकार्यमा प्रत्येक वर्ष विपद पूर्व तयारी तथा कृत्रिम अभ्यास कार्यक्रम सञ्चालन गर्दै आएको छ। विपद उद्धार सामग्री खरिद तथा व्यवस्थापन, राहत वितरण, गोताखोर तालिम, कम्युनिटी सर्च एन्ड रेस्क्यु तालिम, विपद व्यवस्थापन सिमुलेसन अभ्यास लगायतका कार्यक्रमहरू नियमित रूपमा वर्षेनी सञ्चालन भइरहेका छन्। प्रदेशस्थित गोदाम घरमा विपद उद्धारका सामग्री भण्डारण र आवश्यकता अनुसार सुरक्षा निकायहरूलाई उद्धार सामग्री हस्तान्तरण पनि गरिएको छ। प्रदेश विपद कार्यकारी समितिको निर्णय अनुसार प्रदेश विपद व्यवस्थापन कोष मार्फत जिल्ला विपद व्यवस्थापन समितिहरूलाई रकम उपलब्ध गराउने कार्य पनि भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत तथा उद्धार कार्य प्रभावकारी बनाउन गण्डकी प्रदेशभित्रका 11वटै जिल्लाको विपद व्यवस्थापन कोषमा 10 लाख रुपियाँमा र प्रदेश स्तरमा 10 करोड रुपियाँमा नघट्ने गरी विपद व्यवस्थापन कोष सञ्चालन भइरहेको छ। विपदका कारण घरबारविहीन भएका नागरिकहरूको पुनर्स्थापना, र निजी आवास पुनर्निर्माणका लागि प्रदेश सरकारले 30% लागत साझेदारीमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। यसैगरी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत
भइराखेको छ। त्यही गोताखोरको सामान पनि पर्याप्त मात्रामा छैन। यी धेरै कुराहरू चाहिँ छ र सानातिना इक्विपमेन्ट भन्दा पनि अलिकति महँगा इक्विपमेन्ट।